महेन्द्रगुफा जाँदै अहिले अलिकति तल झर्नु पर्दो रहेछ। महेन्द्रगुफा तल झरिँदै हेर्नुहोला दर्शक महानुभावहरू। ल भित्र पसिँदै, ल लामो रहेछ गुफा यो पनि, एकदमै भित्र पस्ने कामहरू भइरहेछ। हाम्रो टोली विशेष गरेर विद्यार्थी अभिभावक सगरमाथा माविबाट आएका। ल भित्र पसिँदैछ दर्शक महानुभावहरू। क्यामेरा यता छ है। ल गुफा यस प्रकार छ, भित्र जाने काम भइरहेछ। यतातिर पनि अर्को गुफा, यो महेन्द्रगुफा। हजुर, महेन्द्रगुफा। हजुर, तेर्छै रहेछ। ल हेर्नुहोस् महेन्द्रगुफा, एकदमै भित्र हामी पसिरहेका छौँ। गुप्तेश्वर गुफा मुनि झर्नु पर्थ्यो भने यो चाहिँ तेर्सो जानु पर्दो रहेछ, तेर्सै तेर्सो महेन्द्रगुफा। ल भित्र ल हेरेर फर्किसक्नुभयो। ल महेन्द्रगुफाको गन्तव्य यहाँसम्म।
यहाँ पढ्ने विद्यार्थी।
हजुर,
महेन्द्रगुफा कस्तो लाग्यो?
धेरै राम्रो।
गुफाको जानकारी लिनुहुन्छ भने हामी भनिदिन्छौँ के अरे, गुफा के हो कसो हो भनेर केही इच्छुक हुनुहुन्छ भने हामी भनिदिन्छौँ।
हजुर, त्यहाँ पूजा अर्चना हुँदै रहेछ।
ल यता लाइनमा बस्नुहोस्, टिका लिनु, आशीर्वाद लिनु, गुफाको बारेमा हजुरलाई केही भनिदिन्छ है। अब यो लगभग 70 वर्ष भयो यहाँ विश्वभरिको मानिस आउन थालेको। अब गुफा चाहिँ हजारौँ हजारौँ वर्ष पुरानो हो, देशले राज्यले बनाएको गुफा चाहिँ यो हुँदै होइन। र राजा महेन्द्रले यसलाई उद्घाटन गरेपछि यसको नाम महेन्द्रगुफा हुन गएको। यो तपाईँहरू जस्तै पढ्ने भाइ बहिनीहरू पढ्ने एउटा स्कुलको गुफा हो, बिन्दवासिनी माध्यमिक विद्यालय, बिन्दवासिनी हायर सेकेन्डरी स्कुल। र हामीले यहाँ विश्वभरिका मानिसहरू देख्न पाउँछौँ। यसको लम्बाइ 125 मिटर छ। यसमा सरहरूको अनुसार सरहरूसँग आज्ञा लिएर यता धर्मद्वार पनि छ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू सरसँग सोधेर बाहिर जान सक्नुहुन्छ, सजिलो बाटो छ। यही भित्र एउटा एडभेन्चर केभ छ, तपाईँ त्यहाँ जानै सक्नुहुन्न। विदेशी मानिसहरू गाइड हायर गरेर मात्रै जानुहुन्छ, गाइड लिएर, देखाउने मान्छे लिएर। र चाहिँ यो स्कुलको 47-48 रोपनी छ बाहिर। अब फेरि अर्कोचोटि आउनुभयो भने यो बाहिर चाहिँ फाउन्डेसन जग खन्ने काम भइरहेको छ। प्रदेश सरकारको थुप्रो बजेट परेको छ, लगभग 22 करोड। त्यसमा अहिले 11 करोडको प्रोजेक्ट भइरहेछ। एम्पी थिएटर, ढुङ्गे धारा, भूत घर, भुलभुलैया, गजेबा भन्ने फोटो खिच्ने ठाउँहरू, फुड ट्र्याकहरू, थुप्रै थुप्रै विविध संरचनाहरू बन्दैछ बाहिर। र चाहिँ यहाँ एउटा गणेश भगवान एउटा प्राकृतिक शक्तिपीठ भनेर यसलाई मान्छौँ। यहाँ गणेश देवता हुनुहुन्छ, यहाँ एउटा पवित्र जलकुण्ड छ र चाहिँ गुरु बस्नुहुन्छ। आशीर्वाद दिनुहोस्, टिका लगाउनुहोस्, धेरै विद्या ज्ञान बढोस् भन्नुहोस्। एउटा अनपढ भन्ने लज्जित शब्द भाइ बहिनीहरूलाई टिचरले घरमा मम्मी बाबाले भनिदिन नपरोस्। अनपढ शब्द भन्ने धेरै लज्जित शब्द हो र भाग्य हजुरहरूले बजारमा किन्न पाउनुहुन्न, तपाईँहरूले बनाउने हो। पढिदिनुहोस्, राम्रो नम्बर ल्याउनुहोस्। शिक्षाले गुणस्तर मागिरहेको हुन्छ, होइन र? भोलि हलो जोत्न नपरोस्, भोलि भारी बोक्न नपरोस् है। एउटा अनपढ भन्ने शब्दलाई टिचरले प्रयोग गरिदिन नपरोस् है।
नजोती त फेरि अन्न पानी नभए त त्यसैको भात खानुपर्छ।
तपाईँले घरको हलो आफै जोत्न सक्नुहुन्छ र हलो मात्रै तपाईँ जोत्ने पेसालाई तपाईँलाई गाह्रो पर्ला। मैले मेरो घरको हलो मै जोत्छु नि, मैले हलो मात्रै जोतेर त बस्दिनँ नि।
म अफिस पनि जान्छु, म फुर्सदमा हलो जोत्छु नि, केही नराम्रो कुरा गरेँ हजुरलाई?
कहाँ छ खोइ एडभेन्चर केभ?
ल
कता छ गुफा?
आउनु, अगाडि आउनु न, टिका लाउनु, आशीर्वाद दिनु।
हस्,
लाइनमा बस्नु, लाइनमा आउनुहोस्।
अब यहाँ एकजना महानुभावले गुफाको बारेमा बताइसक्नु भएको छ।
आइसकेपछि भोलि गर्दै जानु न। कहिले आउनुहुन्छ?
हस्, हामी गन्तव्यमा आइसकेका छौँ र यहाँ हेर्ने काम पनि भएको छ।
जानुहोस् जानुहोस्, लाइनमा।
हस् त मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
बाटोको।